हिन्दूप्रति किन चाहिँ तपाईहरुको त्यस्तो धारणा छ?
अनि हिन्दूले नै धर्म र संस्कारको नाममा, धर्म र रीतिरिवाज र संस्कारको नाममा हामीलाई तपाईँको चाहिँ जहिले पनि भन्नुहोस् न चाहिँ खाइराख्ने हुँदा, हामीलाई छुत अछुत गराइराख्ने हुँदा, होइन, ठुलो सानो भेदभाव गराउने हुँदा, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर व्याख्या विश्लेषण गर्ने हुँदा, तपाईँको छुत अछुतको गर्ने हुँदा हाम्रो चाहिँ त्यो धर्मप्रति चाहिँ हाम्रो चाहिँ वितृष्णाको कुरा चाहिँ हो। 1559मा द्रव्यशाह नारायण र गणेश पाण्डेहरूले चाहिँ तपाईँको धारिलो हतियारले काटेर मारेर तपाईँको चाहिँ रगतको चाहिँ मुछेर टिको लाउने सुरुवात गरिएको चाहिँ छ र सुरुवात गरिएको छ। रातो रगत साँचो गर्वको साथ भन्नुपर्छ, मङ्गोल हो भने अथवा यो देशको चाहिँ भूमिपुत्र अथवा चाहिँ हामी छातीमा चाहिँ होइन तपाईँको तातो रगत बग्छ भने कुनै पनि हालतमा हामीले चाहिँ त्यो टिकाकरण गर्न हुँदैन। मनाउनु भनेको गलत चाहिँ हो। के कारणले गलत हो भन्दा हाम्रो त पुर्खाहरू मासिएको काटिएको नाश गरिएको दिन हो नि त। हामीले त यति बेला शोक, जसरी पितृशोक, मातृशोक अथवा चाहिँ भाइ दाजुको शोक मनाउने ठाउँमा खुसी मनाउने भनेको त हामी जतिको नालायक, हामी जतिको घटिया, हामी जतिको सकियाको, हामी जतिको भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक तपाईँको चाहिँ जमिनबिन राज्यबिन भएको अर्को हुनसक्छ। हाम्रो मङ्गोल अनुहारको मान्छेहरू जानुभएको छ, मङ्गोल चाहिँ बनेर जानुभएको छैन। अनुहारको गयो भन्दैमा सबै चिज हुन्छ भन्ने कुरा होइन र उहाँहरू एक किसिमको बन्दी दासतालाई स्वीकारेर जानुभएको चाहिँ छ। स्वतन्त्र रूपमा चाहिँ मङ्गोल हित र मङ्गोल चाहिँ के रेसिकल हिसाबले तपाईँको चाहिँ उत्थान र संरक्षणको निम्ति भनेर चाहिँ जानुभएको चाहिँ छैन। हत्या, हिंसा अथवा पशु जीव जन्तु होइन, गाई होस् या कुखुरा होस्, बाख्रा होस् र भेडा कुकुर जेसुकै होस्, प्राणीहरूलाई चाहिँ हत्या हिंसा गर्नु त्यो राम्रो चाहिँ होइन। तर तपाईँको हाम्रो युग समय परिवेश अनुसार चाहिँ खाँदै आइराखेको चाहिँ परिवेशको कुरालाई तपाईँको चाहिँ 2023 सालदेखि तपाईँको चाहिँ यो देशमा चाहिँ अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक होइन, अराष्ट्रिय भाषालाई राष्ट्रिय भाषा र तपाईँको चाहिँ राष्ट्रिय जनावरलाई अराष्ट्रिय जनावर हो नि त, राष्ट्रिय जनावर बनाइयो, त्यसको मुत खाइन्छ भनेर हिन्दू धर्मको र हिन्दू संस्कारभित्र लुकाइएर त्यहाँ चाहिँ राष्ट्रिय जनावर गाई बनाइएको छ। अरू जनावर थिएन अथवा अरू पशु पन्छी थिएन। गर्छौँ चाहिँ
प्रष्ट रूपमा भनिदिनुहोस्, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा क्षेत्री बाहुनहरूको ठाउँ हुन्छ कि हुँदैन?
ठाउँ हुन्छ, क्षेत्री बाहुनहरू ठाउँ हुन्छ। ठाउँ भएर नै हामीले 20% चाहिँ उनीहरूको सुरक्षित हुन्छन्, 80% चाहिँ सुरक्षित चाहिँ हामी हुन पाउनुपर्छ। राज्यको हरेक अङ्गहरूमा तपाईँको चाहिँ ब्युरोक्रेसीहरूमा हरेक ठाउँहरूमा, सेनामा होस्, पुलिसमा होस्, तपाईँको चाहिँ मिडिया क्षेत्रमा होस्, तपाईँको राजनेताहरूमा होस्, हरेक तपाईँको सङ्घर्ष गरेर 10 वर्षको जनयुद्धको कुरा गरौँ, 10 वर्षको जनयुद्धमा गर्ने सबैभन्दा बढी चाहिँ मर्ने मारिने चाहिँ लुला लङ्गडा बन्ने चाहिँ मङ्गोलहरू चाहिँ अहिले चाहिँ राज्यको हरेक ब्युरोक्रेसीभित्र चाहिँ एकाध मान्छेलाई पठाएर हामीले के किन दियौँ भनेर चाहिँ यो गर्ने।
यति बेला हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभाको दाङको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी दशै विशेष कुराकानी पनि गर्नेछौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका के छन् भावी कार्ययोजनाहरू, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद तपाईँ मिडियाका साथीहरूलाई। यो देश मङ्गोलको देश हो। यो देशमा चाहिँ विकास र निकास भएको चाहिँ छैन र विकास र निकास नभइसकेपछि आफ्नै देशमा आफ्नै मुलुकमा एउटा दासी जस्तो जिन्दगी अथवा चाहिँ जीवनहरू चाहिँ हाम्रा यो देशका भूमिपुत्र मूलवासी मङ्गोलहरूले चाहिँ बिताइराख्नु परिराखेको अवस्थामा र यो जुन दासी जीवनबाट मुक्त हुने परिवेशको कुरा नै भावी चाहिँ ठुलो योजना र लक्ष्य नै चाहिँ हो। र त्यससँगै जोडिएको सबभन्दा पहिले त मङ्गोलहरूको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका सङ्गठनको योजना भनेको मङ्गोलहरूलाई कसरी चाहिँ केन्द्रीकरण गर्ने र कसरी चाहिँ मङ्गोलहरूलाई चाहिँ बिउजाने भन्ने नै ठुलो कुरा चाहिँ हो।
अब मङ्गोल दबिएका छन्, पछि परेका छन्, पारिएको छ भन्नुहुन्छ। तपाईँहरूको कुनै पनि पार्टी अथवा कुनै पनि दलको योजना चाहिँ के हुन्छ भने सम्पूर्ण जातिलाई समेटेर आन्दोलनको तयारी गर्ने हुन्छ। तर तपाईहरूले क्षेत्री बाहुनलाई चाहिँ व्यक्त्याएर मंगोलले मात्रै हामी चाहिँ यो आन्दोलनलाई चरम उत्कर्षमा पुर्याउँछौँ भन्ने तपाईहरूको योजना यो त गलत भएन र?
यो के अरे एकजना भिक्षुले चाहिँ गीत गाउनु भएको छ, आफ्नो त्यो गीतमा परिवेशमा भन्नुभएको छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हिसाबले जुन गीत गाउनु भएको एउटा स्वर चाहिँ लय छ, त्यसलाई चाहिँ बुझ्दा राम्रो होला। पहिला कुरा अब गलत या सही भन्ने कुरा हामीलाई कता कता साङ्गठनिक संरचनालाई यो साम्प्रदायिकता भन्ने आरोप पनि लाग्छ, लगाइने गरिन्छ। साम्प्रदायिक हामी होइन, आरोप प्रत्यारोप खेप्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले होइन र मङ्गोलहरूले चाहिँ खेप्ने त्यो कुरा होइन। यो देशमा माइग्रेट पिपुल अथवा इमाइग्रेट पिपुल यहाँ जो बसोबास गर्नुभएको छ, उहाँ जुन हामीलाई चाहिँ त्यो बिल्ला भिराइनु भएको छ, आदिवासी जनजातिहरूले चाहिँ पाउने बिल्ला हो, त्यो हामीलाई चाहिँ यो बिल्ला भिराउन सुहाउँदैन चाहिँ।
मैले सोध्न खोजेको कुरा के भने हिजोको जनयुद्ध कालमा पनि माओवादीले सबै जातिलाई समेटेर आन्दोलनलाई एउटा पुरा रूप दिएको थियो। तर तपाईहरूले त क्षेत्री बाहुन हाम्रो सङ्गठनमा आउनै पाउँदैन हैन, यिनीहरू भनेका शत्रु हुन्, यिनीहरू चाहिँ बाहिरबाट आएका हुन्, यहाँका मूलवासी भने हामी हो भन्नु त साम्प्रदायिक दङ्गा फैलाउने एउटा रणनीति जस्तै त मानिन्छ नि।
शत्रु र मित्र भन्नाले हिजो चाहिँ सामन्त साम्राज्य पुँजीपति दलाललाई परास्त गर्ने र सर्वहारा वर्गको रक्षा गर्ने झन् उद्देश्य र ध्येयका साथ चाहिँ वर्ग सङ्घर्षको नाममा प्रचण्ड बाबुराम लगायत तपाईँको चाहिँ बादलहरूले चाहिँ नेपालमा भएका चाहिँ मङ्गोलहरू त पेलिराख्नु भएको थियो नि। त्यति बेला चाहिँ शत्रुता चाहिँ र मित्रता सवाल कुराहरू चाहिँ कि अहिलेको चाहिँ शत्रुता या मित्रता कुरा हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन जुन सङ्गठनले अथवा मङ्गोलहरूले यो देशमा बसोबास गर्ने समुदायहरूलाई मिलाएर लैजानुपर्छ भनेको त हो, अथवा चाहिँ हामी आफ्नै मुलुकमा शासित होइन कि हामी शासक हुनुपर्छ भन्ने पद हो चाहिँ भन्न खोजेको चाहिँ। त्यसो गर्दाखेरि होइन उनीहरूलाई चाहिँ होइन पनपक्ष गरेको जस्तो, उनीहरूलाई चाहिँ उ गरेको जस्तो चाहिँ होइन तपाईँको हेला होचो गरेको जस्तो, लखड्ने भने जस्तो कुरा आउँछ भने हाम्रो भनाइ केही छैन। के अरे हामी मात्र छैनौँ यो राष्ट्रमा बस्ने, उहाँहरू पनि हुनुहुन्छ, हामीले भनिराखेका छौँ। तर साम्प्रदायिकता जुन परिभाषाको जस्तो घुमाउरो पाराबाट जुन तरिकाले पनि सङ्गठनसँग कुराको जुन कुराले चाहिँ घुमाउरो पाराबाट जुन कुरा गर्न खोजे तापनि के अरे हामीलाई नै सक्ने अथवा चाहिँ हामीले नै चाहिँ भन्नुहोस् न सक्ने जुन एउटा षड्यन्त्र तरिकाले जुन चाहिँ हिजो एउटा युगमा एउटा समयमा रामायण महाभारत चाणक्य कौटिल्यको दर्शनले चाहिँ खाएको थियो भने पछिल्लो चरणमा आउँदाखेरि तपाईँको चाहिँ मार्क्सवादको चाहिँ नाममा हामीलाई चाहिँ प्रयोग गरियो र त्यही नै भन्नुहोस् न घातक कुरा चाहिँ हुन्। र अहिले तपाईँको कम्युनिजमको कुराहरूमा कुन तरिकाले चाहिँ चलिरहेको छ, हिजो चाहिँ सामन्त साम्राज्य पुँजीपति दलाललाई परास्त गर्ने, सर्वहाराको रक्षा गर्ने, व्यक्ति सर्वहाराकृत हुने र राज्य पुँजीपति बन्ने अथवा राज्यलाई पुँजीको विकास गर्ने भन्ने उद्देश्य आज के तपाईँको व्यक्ति दलाल र पुँजीपति बन्दै जाने, राज्य कङ्गाल बन्दै जाने तपाईँको उद्देश्य के सही हुन्छ त? हुन सक्दैन नि त।
मंगोल नेसनल अर्गनाइजेसनले त केसम्म भन्यो भने क्षेत्री बाहुनहरू हाम्रो सङ्गठनमा आउनै पाउँदैन र यो मगर सङ्घमा पो क्षेत्री बाहुनहरू आउन नसक्ने कुराहरू थियो। तर तपाईहरूको दल एउटा चुनावमा भाग लिइसक्यो भने त सम्पूर्ण नेपाली जनताको अधिकार छ नि त्यो भित्र त।
सम्पूर्ण जनताहरूको अधिकार चाहिँ छ। त्यो चाहिँ साङ्गठनिक रूपमा चाहिँ तपाईँको चाहिँ 2026, 36, तपाईँ 46, तपाईँको 52, तपाईँको चाहिँ हुँदै 60 सम्म आइसक्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन अथवा चाहिँ नेपालमा भएको उत्पीडनमा परेको चाहिँ मगर अथवा गुरुङ अथवा राई अथवा नेपालमा भएको कामी, दमाई, सार्की, वादी, नेवार विविध चाहिँ तपाईँको थारू सबै समुदायहरूलाई धेरै उत्पीडनमा अथवा यादव, मुस्लिम, मधेसीहरूलाई सबै उत्पीडनमा पारिसकेपछि तपाईँको चाहिँ अन्तर्राष्ट्रियसम्म तपाईँको यो मुद्दा चल्यो। चलिसकेपछि साङ्गठनिक संरचनाको हिसाबले तपाईँको चाहिँ 60 सालमा अन्तर्राष्ट्रियमा मुद्दा मङ्गोलको चाहिँ विजय गराइसकेपछि भइसकेपछि तलका मुद्दाहरू सबै खारेज हुँदै तपाईँको चाहिँ आइसकेपछि तपाईँको चाहिँ 2064 सालमा यो दर्तासहित भयो दर्ता। अब यो कुरा त तपाईँको निर्वाचनसँग जोडिएको कुरा भयो, यो कुरा अन्तर्राष्ट्रसँग जोडिएको कुरा भयो, हामीले व्यक्ति विशेषसँग जोडिएको कुरा होइन मात्र चाहिँ भएन, यो साङ्गठनिक संरचना धेरै कुरा चाहिँ छन्। र यहीसँगै जोडिएको कुरा के हो भनेपछि हामी नेपालमा आफ्नै भूमिमा आफ्नै चाहिँ माटोमा दासी जीवन बिताउन बाध्य भएका छौँ कि छैनौँ र छ कि छैन भन्ने कुरा प्रश्न चाहिँ छ। राज्यको हरेक अङ्गहरूमा तपाईँको चाहिँ ब्युरोक्रेसीहरूमा हरेक ठाउँहरूमा सेनामा होस्, पुलिसमा होस्, तपाईँको चाहिँ मिडिया क्षेत्रमा होस्, तपाईँको राजनेताहरूमा होस्, हरेक तपाईँको सङ्घर्ष गरेर 10 वर्षको जनयुद्धको कुरा गरौँ, 10 वर्षको जनयुद्धमा गर्ने सबैभन्दा बढी चाहिँ मर्ने मारिने चाहिँ लुला लङ्गडा बन्ने चाहिँ मङ्गोलहरू चाहिँ अहिले चाहिँ राज्यको हरेक ब्युरोक्रेसीभित्र चाहिँ एकाध मान्छेलाई पठाएर हामीले के किन दियौँ भनेर चाहिँ यो गर्ने, अनि यसले हामीलाई कभर गर्न ढाकछोप गर्ने त्यो त पीडासँग जोडिएर आएको कुरा हो। अहिले चाहिँ त्यो अब हुबहु तरिकाले भन्नुहोस् न चाहिँ तपाईँको चाहिँ न के अरे जन्मिनु कहाँ छ कहाँ छ हतपत कन्यानीको सरखर भन्ने कुरा चाहिँ हामीसँग हुँदैन। सङ्घर्ष त हुन्छ, त्यो चल्छ नै। तपाईँको चाहिँ उनीहरू पनि संरक्षित चाहिँ छन्, घुमाउरो पाटाबाट हामीले उनीहरूलाई पनि संरक्षित चाहिँ गर्छौँ।
त्यसो भए प्रष्ट रूपमा भनिदिनुहोस्, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा क्षेत्री बाहुनहरूको ठाउँ हुन्छ कि हुँदैन?
चाहिँ ठाउँ हुन्छ, क्षेत्रीय बाहुनहरू ठाउँ हुन्छ, ठाउँ भएर नै हामीले 20% उनीहरूको सुरक्षित हुन्छन्, 80% चाहिँ सुरक्षित चाहिँ हामी हुन पाउनुपर्छ, गराउनुपर्छ भन्ने कुरामा हामी केन्द्रीकरण भएर चाहिँ हामी मुभमेन्ट गराइराखेका छौँ, घुमिराखेका छौँ। त्यो चाहिँ होइन 80% मान्छेलाई के अरे मासेर फालेर न्यामेट पारेर राज्यमा राज्य गर्नको निम्ति कसलाई लिएर चाहिँ गर्ने? 80% ठाउँमा के अरे 20% ठाउँमा 80% राज गर्दाखेरि 20% मान्छे कहाँबाट खोजेर ल्याउनु त चाहिँ? उनीहरू पनि छ नि त, ठाउँ त राखिन्छ नि त। तर 80%को मान्छेहरूले यो होइन कि 20% अटाउने ठाउँमा चाहिँ 80% कोदिने, 80%को ठाउँमा 20% आएर हालीमुहाली गर्ने, यो चाहिँ होइन कि होइन।
त्यही 20% नै फेरि हालिमुहालीको ठाउँमा आयो भने के गर्नुहुन्छ तपाईँ?
त्यो त तपाईँको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन र त्योसँग मात्रामा रहेका मङ्गोल नेपालका मङ्गोल ले चाहिँ निर्णय गर्ने कुरा हो। त्यो पीडा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग जोडिएको कुरा, यो गाइड गर्ने कुरा हो। अब तपाईँको त्यति बेला चाहिँ भोग्ने भोगिने कुरा आउने हुन्छ होइन, स्वाभाविक कुरा चाहिँ
अब एउटा तपाईँहरूको अर्को मुद्दा चाहिँ हामीले गाई काटेर खान पाउनुपर्छ, राष्ट्रिय जनावरलाई हामीले काट्न पाउनुपर्छ भन्ने पनि मूल मुद्दा छ तपाईँको, यसको विषयमा पनि भन्नु,
मूल मुद्दा छ। राष्ट्रिय जनावरलाई काटेर खान पाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। हत्या हिंसा अथवा पशु जीव जन्तु होइन, गाई होस् या कुखुरा होस्, बाख्रा होस्, भेडा कुकुर जेसुकै होस्, प्राणीहरूलाई चाहिँ हत्या हिंसा गर्नु त्यो राम्रो चाहिँ होइन। तर तपाईँको हाम्रो युग समय परिवेश अनुसार चाहिँ खाँदै आइराखेको चाहिँ परिवेशको कुरालाई तपाईँको चाहिँ 2023 सालदेखि तपाईँको चाहिँ यो देशमा चाहिँ अराष्ट्रिय पोसाकलाई राष्ट्रिय पोसाक होइन, अराष्ट्रिय भाषालाई राष्ट्रिय भाषा र तपाईँको चाहिँ राष्ट्रिय जनावरलाई अराष्ट्रिय जनावर हो नि त, राष्ट्रिय जनावर बनाइयो, त्यसको मुत खाइन्छ भनेर हिन्दू धर्मको र हिन्दू संस्कारभित्र लुकाइएर त्यहाँ चाहिँ राष्ट्रिय जनावर गाई बनाइएको छ। अरू जनावर थिएन अथवा अरू पशु पन्छी थिएन होइन।
केलाई बनाउनु पर्थ्यो राष्ट्रिय जनावर?
त्यसपछि राष्ट्रिय जनावर त अब व्यक्तिगत निर्णयले चाहिँ हुने कुरा होइन, समग्र रूपमा तपाईँको चाहिँ राष्ट्रिय जनावरको रूपमा गैँडा हुनसक्छ, अरू कुनै चाहिँ बाघ हुनसक्छ, अरू कुनै चिज बनाउन सक्नु पर्थ्यो, अरू देशकोसँग नमिल्दो अथवा चाहिँ हाम्रो आफ्नो ठाउँमा मात्र चाहिँ सुहाउँदो होइन, तपाईँको चाहिँ नबाजिने खालको हुनु पर्थ्यो। तर त्यो चाहिँ भएको चाहिँ छैन। गाई चाहिँ कुनै पनि हालतमा हामी स्वीकार्दैन, हाम्रो कबाब हो, हामीले खान्छौँ। हामीले खाँदाखेरि तपाईँको चाहिँ हत्कडी लगाइनुहुन्न त्यो झापामा के र तपाईँको यो के अरे यो यता मध्ये चाहिँ यो नारायणगढ के कुन ठाउँ छ भन्छ, यो चाहिँ गाई काट्यो खायो मासु भनेर हत्कडी लगाएको छ, जेल कोचिया छ, तपाईँको गोली हानेर मारेको छ। त्यो योभन्दा ठुलो घातक चाहिँ राज्यमा चाहिँ के हुनसक्छ र चाहिँ होइन। साम्प्रदायिकता हामी होइन, यिनीहरू नै हुन् साम्प्रदायिकता, जो जो शासनमा बसेका छन् त्यसको पछि लागेर चाहिँ बस्नेहरू नै साम्प्रदायिकता गरेका छन्।
राज्यको ठुलो ओहदामा अहिले चाहिँ तपाईँकै उपराष्ट्रपति भनौँ होइन, गृहमन्त्री भनौँ, ऊर्जा मन्त्री भनौँ, मङ्गोलकै मान्छेहरू छन्। अनि तपाईँहरूले ठ्याक्कै दोष चाहिँ घुमाउरो पारामा यही बाहुन र क्षेत्रीलाई मात्र दिनुहुन्छ।
राष्ट्रको ठुलो ओहदामा तपाईँको चाहिँ के अरे हाम्रो मङ्गोल अनुहारको मान्छेहरू जानुभएको छ, मङ्गोल चाहिँ बनेर जानुभएको छैन। अनुहारको गयो भन्दैमा सबै चिज हुन्छ भन्ने कुरा होइन र उहाँहरू एक किसिमको बन्दी दासतालाई स्वीकारेर जानुभएको चाहिँ छ।
स्वतन्त्र रूपमा चाहिँ मंगोल हित र मंगोल चाहिँ के रेसिकल हिसाबले तपाईको चाहिँ उत्थान र संरक्षणको निम्ति भनेर चाहिँ जानुभएको चाहिँ छैन।
मङ्गोलियन एउटा समुदायबाट नै प्रतिनिधित्व गरेर त्यो ठाउँमा पुगेका मान्छेसँग तपाईँ समन्वय गर्न सक्नुहुन्न भने तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले यो चरम तपाईँहरूले जुन सोचिराख्नु भएको छ त्यो ठाउँमा पुग्न सक्ला त?
मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन जान सक्दैन अथवा सहकार्य गर्न सक्दैन भन्ने सवाल कुराहरूमा मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ विचारबिन दर्शनबिन सङ्गठन चाहिँ होइन, विचारसहित र दर्शनसहितको सङ्गठन हो। यसको आफ्नै विचार, आफ्नै भ्यू भिजन, आफ्नै प्लान चाहिँ छ होइन। अहिले चाहिँ के अरे उनीहरू चाहिँ माथि बसेका छन् भन्दैमा अहिले चाहिँ तल तल तलका रहेका साथीहरू त्यहाँ चाहिँ हतपन पत त्यहाँ भिख माग्न गए जस्तो गरेर छैन, उनीहरू चाहिँ बन्दी चाहिँ को रूपमा घेराबन्दीमा चाहिँ छन्, जान्छन्, जाने कुरा हुन्छ। तपाईँको हामी उनीहरूसँग चाहिँ एक दिन चाहिँ छलफल होला अथवा नहोला। तपाईँको चाहिँ पहिलो कुरा मार्कस गार्भे जमैकाले भनेका छन्, जसको भाषा, जसको धर्म, जसको संस्कार संस्कृति, जसको लिपि उस थाहा विषयवस्तु र उत्पत्तिको विषयमा उसलाई थाहा हुँदैन, त्यो मानिस भनेको जरा बिनाको रुख जस्तो हो होइन। हामी जरासहित जराबाट मल जल गरेर हाँगा बिगा लगाउने अथवा फल फलाउने चाहिँ चाहन्छौँ भने उहाँहरूको चाहना भनेको तपाईँको चाहिँ पातमा, डाँठमा, तपाईँको हाँगामा तपाईँको चाहिँ मल बिउ बिजन र पानी छर्केर तपाईँको चाहिँ उर्भारा बनाउन चाहनुहुन्छ। त्यो भएकाले विचार त्यसरी मिल्दैन चाहिँ।
अब दशैंतिर जाउँ। दशै बडा दशै भनेर सम्पूर्ण नेपालीहरूले हर्ष उल्लासका साथ मनाउनुहुन्छ, तर तपाईँहरूलाई असन्तुष्टि केमा, के तर्क दिनुहुन्छ दशैंको बारेमा?
दशैंसँगको सवालको कुरामा हिजो एउटा समय परिवेशको चाहिँ त्यो भारतमा होस् चाहे नेपालमा होस्, नेपालमा बसेर नेपाली भए, भारतमा बसेर भारतीली भए र तपाईँको चाहिँ इरानमा बसे इरानी भए, यिनीहरूको असली दशैं मान्ने मान्छेहरूको चाहिँ ठाउँ थलो भनेको तपाईँको चाहिँ युरोप, क्याप्सेन्सी र ब्ल्याक सी जुन टापुको बिचमा कक्सेस पाहाड, त्यहाँको उत्पत्ति थलो अहिले त्यो प्रमाणले देखाइसक्यो। यिनीहरूको असल थलो भने युरोप हुन् र युरोपबाट घुम्दै आए र भारतमै रहँदाखेरि चाहे रामायणको कुरा होस् चाहे महाभारतको कुरा होस्, रामायण महाभारत चाडेको कुरा अथवा रामायण र रामायणको कुरा होस् अथवा या तपाईँको चाहिँ महिषासुर विधाल राजा, मंगोल राजा र या दुर्गा माता दुर्गा देवीको कुरा होस् है, त्योसँग जोडिएको कुरालाई सन् 1495 मा हिन्दू धर्म र तपाईँको चाहिँ मुस्लिम धर्म अथवा अलाउद्दिन खिलजीको धर्म जुन मुस्लिम धर्मको बिचको टकराव हिन्दू आर्यहरूले त्यति बेला चाहिँ आक्रमण गर्दा उल्टो चाहिँ सन् 1495 मा अलाउद्दिन खिलजीले भारतबाट खेद्दै नेपालको चाहिँ कुना कप्चरामा प्रवेश गराए। हिन्दू प्रवेश गरिसकेपछि नेपालको चाहिँ भूगोलहरूमा तपाईँको त्यति बेलाको प्राकृतिक साधन स्रोत तपाईँको प्रफुल्ल यहाँका कन्दमूल फलफुलदेखि तपाईँको घुमन्ते फिरन्ते चाहिँ एउटा युगमा तिनीहरू यहाँ प्रवेश गर्दै आउँदा तपाईँ हाम्रो यहाँ एउटा भाषा धर्म लिपि संस्कारको विकास भइरहेको अवस्थामा हाम्रो मङ्गोलहरूले यो राज्यमा बस्ने मङ्गोलहरूले शरण दिए। शरणको ठाउँमा तपाईँको चाहिँ उनी उल्टो के गर्यो भने 1559 मा तपाईँको चाहिँ लिगलिगको तपाईँको यो गोर्खादेखि यता यो चाहिँ यो बिचको चाहिँ लमजुङ एरियाहरूमा तपाईँको चाहिँ गोर्खा लमजुङ एरियाहरूमा घले गुरुङ मगर राजाहरूको टाउको काटियो अथवा त्यो चाहिँ यो सन् सम्वत 1559 भन्नु बुझ्नुपर्छ अथवा तपाईँको चाहिँ 1616 भदौ 25 गते त्यहाँ चाहिँ नरसंहार गरिन्छ चाहिँ। त्यो नरसंहार गर्ने द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डेहरूले चाहिँ के अरे हिंसात्मक तरिकाले चाहिँ त्यहाँ हाम्रो पुर्खाहरूले मासिएको छ। र त्यसको चाहिँ ठिक एक महिनापछि तपाईँको चाहिँ यो जुन भारतको संस्कारसँग जोडेर नेपालको संस्कारमा जोड्दै तपाईँ जुन हिंसात्मक तरिकाले अब यो रातो टिका र सेतो टिका सवालको कुराहरूमा रातो टिका, सेतो टिका, पहेँलो टिका र कालो टिकाहरूको चाहिँ नेपालको चाहिँ मगर हो अथवा गुरुङ, राई, लिम्बू, तामाङ, थारू, भोटे, नेवार, शेर्पा, कोचेमेची, धिमाल सबै कामी साथीहरूले सबैले चाहिँ यो लगाउने गरिराखेको छ अथवा कतिपयले जानेर लगाएको छ रातो टिका, कतिपय जानेर लगाएको छ कतिपयले सेतो टिका अलिअलि बुझे जस्तो अलिअलि नबुझे जस्तो चाहिँ भ्रममा लगाइरहेको छ र कालो टिका चाहिँ त्यो सिधै चाहिँ यो हामी अब यो टिका सिका केही पनि होइन, यो हाम्रो बहिष्कार हो है भनेर चाहिँ कालो टिका विकास गरिरहेको छ। र पहेँलो टिका पनि तपाईँको एक किसिमको आत्मसमर्पणको समूहले लगाइरहेको चाहिँ टिका नै हो। र यो टिका कहाँबाट विकास भएको छ भनेपछि 1559 मा घले मंगोल राजाहरूमा प्रश्नसँग भन्दाखेरि तपाईँको गोर्खाको लिगलिग भन्ने त्यो एउटा राज्य थियो, मङ्गोलको राज्य, मगर गुरुङ राईहरूको अथवा त्यहाँ हाम्रो चाहिँ मङ्गोलहरूको चाहिँ राज्य थियो। त्यो राज्यमाथि हस्तक्षेप गरेर त्यहाँ चाहिँ 1559 मा अलि अघि पनि भनेको छु, 1559 मा दरबेसा नारायण र गणेश पाण्डेहरूले चाहिँ तपाईँको धारिलो हतियारले काटेर मारेर तपाईँको चाहिँ रगतको चाहिँ मुछेर टिको लाउने सुरुवात गरिएको चाहिँ छ र सुरुवात गरिएको छ। रातो रगत साँचो गर्वको साथ भन्नुपर्छ, मङ्गोल हो भने अथवा यो देशको चाहिँ भूमिपुत्र अथवा चाहिँ हामी छातीमा चाहिँ होइन तपाईँको तातो रगत बग्छ भने कुनै पनि हालतमा हामीले चाहिँ त्यो टिका ग्रहण गर्न हुँदैन। रातोको प्रतीक दुईवटा हुन्छ, एउटा प्राकृतिक रातो रङको प्रतीक रातो प्रतीक, एउटा रगतको प्रतीक, दुईवटा रङ हुन्छ। रगतको चाहिँ प्रतीक रातो, प्राकृतिक प्रतीक रातो, दुईवटा रङ हुन्छ रातो प्रतीकमा। अनि हामीलाई चाहिँ अहिलेसम्म हाम्रा केही पुर्खाहरूले लगाउँदै आएको चाहिँ सेतो रङको प्रयोग भएको थियो, दही अथवा सेतो चिजमा चाहिँ मुछेर लगाइन्थ्यो। त्योसम्म पनि नगर्दा राम्रै हुन्छ, किनभने त्यति बेलाको समय त्यति बेला परिवेशमा गरिरहेको छ। यति बेला नेपालमा भएको खस आर्य ब्राह्मण क्षेत्रीहरूले खुसी मनाउनु स्वाभाविक कुरा हो, त्यसलाई अनर्थको रूपमा चाहिँ बुझ्नु हुँदैन। त गलत अर्थ कहाँनिर हो भने मङ्गोलहरूले चाहिँ तपाईँको चाहिँ मनाउनु भनेको गलत चाहिँ हो। के कारणले गलत हो भन्दा हाम्रो त पुर्खाहरू मासिएको काटिएको नाश गरिएको दिन हो नि त। हामीले त यति बेला शोक, जसरी पितृशोक, मातृशोक अथवा चाहिँ भाइ दाजुको शोक मनाउने ठाउँमा खुसी मनाउने भनेको त हामी जतिको नालायक, हामी जतिको घटिया, हामी जतिको सकियाको, हामी जतिको भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक तपाईँको चाहिँ जमिनबिन राज्यबिन भएको अर्को हुनसक्छ, त्यो हो त चाहिँ। त्यो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका सङ्गठन र मङ्गोल नेसनल अर्गनाइजेसनसँग आबद्ध मङ्गोल नेसनल अर्गनाइजेसनले सबै मङ्गोलहरूलाई के आह्वान गर्छ भने कुनै पनि हालतमा हामी दसैँलाई मान्नु हुँदैन। हिन्दूहरूको मात्रै हो यो, हिन्दूहरूकै वर्चस्व भएको अहिले पनि शासन छ। यो बडा दशै पनि भन्न पाउँदैन चाहिँ, नेपालीको महान चाड बडा दशै पनि भन्न पाउँदैन चाहिँ। साँचो लोकतन्त्र, साँचो धर्मनिरपेक्षता, साँचो सङ्घीयतालाई स्वीकारेर देश सञ्चालन गरिरहेको छ भने वास्तविक कुरा चाहिँ यो हो। र तपाईँको चाहिँ तपाईँ हामी भनेको यो देशमा भएको चाहिँ जति पनि मङ्गोलहरू हुनुहुन्छ, जति पनि अझै पनि एउटा पीडामा छटपटिन बसाइमा चाहिँ रुमिलन परिरहेको छ। हाम्रो भाषा छैन, हाम्रो धर्म छैन, हाम्रो लिपि छैन, हाम्रो संस्कार संस्कृतिलाई विकास गरेको छैन। तपाईँको चाहिँ राज्यको हरेक कार्यालयमा जाँदाखेरि चाहिँ 12-27 को कागज डकुमेन्टहरू खोज्छ होइन। एउटै चाहिँ के अरे सिडिओले एउटा नागरिकताको चाहिँ उ गर्नु तपाईँको साइन गर्ने बेलामा आफैले बिगारिदिया हुन्छ, आफैले 50 चोटि तपाईँको चाहिँ के अरे दुःख दिन्छ एउटा नागरिकता बनाउन। तपाईँको उदाहरणको लागि दाङ देउखुरीमा थारू छ अथवा चाहिँ नेपालभरि थारू छन्, थारू उही बाउको नाम थारू लेखिया छ, उही बाउको थर अथवा त के अरे वतन अथवा चाहिँ जे जे भने पनि पछि आएर डाइभर्ट गर्दा चौधरी लेखा छ। अब त्यो चाहिँ फरक पऱ्यो भने उही बाउको छोरा उही बाउको चाहिँ के अरे छोराको बाउको चाहिँ अलिकति मिलेन, यो अनावश्यक दुःख दिइन्छ। त्यस्तै चाहिँ मगरहरूलाई, म बुढा मगरको छोरा हुँ, मेरो बाउको चाहिँ बुढा मगर छ, म बुढा मात्रै भए पनि मैले अनावश्यक दुःख पाइराखेको हुन्छु चाहिँ होइन। एउटा चाहिँ यो प्राकृतिक रूपमा त त्यो के अरे नभन्दा त राम्रै हो नि त, तर भन्दै जाँदा त्यो चल्दै आएको चाहिँ एउटा उही झाँक्री उही बोक्सी भन्छ नि एउटा उखान के, उही झाँक्री उही बोक्सी गर्दै हामीलाई चाहिँ खाइराखेको छ, चलाइराखेको छ चाहिँ भगवान् चाहिँ एउटा चाहिँ।
अब पिल्सिएको वर्ग भनेर भन्नुभयो तपाईँले मङ्गोललाई। मङ्गोलहरू धेरै धेरै चाहिँ उनीहरू चाहिँ धेरै समृद्ध भइसकेका छन्। त्यही क्षेत्री बाहुनहरू पनि यस्तो गरिबीमा छन्, दलित त्यस्तै छ, चौधरी त्यस्तै छ, वर्गहरूको गरिबी त्यस्तै छ। तर तपाईँहरूले आफ्नो मङ्गोल मात्रै यति बेला पीडामा छ भनिरहँदाखेरि भोलि त्यही चौधरी त्यो अर्को समुदायको, क्षेत्री समुदायको त्यो गरिब वर्गमा पिल्सिएको मान्छे तपाईँको सङ्गठनमा आबद्ध हुनलाई म पनि चाहिँ यो देशबाट अथवा म पनि एउटा पीडित हुँ, म पनि एउटा थिचोमिचोमा परेँ भनेर तपाईँको सङ्गठनसम्म आयो भने आबद्ध हुन पाउँछ त्यो?
सङ्गठनसँग आबद्ध भएर चुनावमा चाहिँ भन्नुहोस् न उनीहरूले टिकट दिएर लडाएर भन्ने आधिकारिक सङ्गठनको अहिले धारणा त्यो केही छैन। र तपाईँको चाहिँ देश निर्माण गर्नको निम्ति 60-65 वर्ष पहिले कोरिया एउटा भोकमरी परिराखेको अवस्थामा नेपालबाट केही राहतहरू दिन जान्थे। तपाईँको चाहिँ चाइनाको कुरा त्यो हो। अरू तपाईँको अहिले पनि तपाईँको जापानमा भन्नुहोस् न चाहिँ इपिएस फर्म अथवा के के फर्म भरेर अहिले चाहिँ भाषा ल्याङ्ग्वेज पढाइँदैछ, त्यो जाने तयारी गर्दैछ। मान्छे त सबै देशको सबै ठाउँमा खाँचो पर्छ त चाहिँ होइन।
त्यसो भए
खाँचोको हिसाबले चाहिँ यो देशमा उहाँहरूलाई राख्ने भनेको चाहिँ होइन, उहाँहरूलाई दास बनाउनु चाहेको चाहिँ होइन। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले मङ्गोलहरू त्यो चाहेको छैन। समान रूपमा चाहिँ भातृत्व, समानता र स्वतन्त्रका आधारमा सबै मान्छेहरूले फुल्न फाउन फल्न फाउन पर्छ भन्ने विकासको चाहना हो। एउटा घर बनाउनको निम्ति साना साना टुक्रा तपाईँको चाहिँ इँटाहरूको अथवा साना साना चाहिँ तपाईँको कणहरूको आवश्यक पर्छ। सबै सिङ्गो इँटाको मात्र चाहिँ पुग्दैन। त्यसमध्येमा उहाँहरू हुन सक्नुहुन्छ टुक्रा इँटा र सिङ्गो ठुलो इँटाको फरक यसरी बुझिदिँदा राम्रो होला। तपाईँको घुमाइ फिराइ चाहिँ तपाईँको अनि त्यही के अरे आर्य र चाहिँ मङ्गोलको कुरा आयो भन्दैमा तपाईँको चाहिँ उहाँहरू केही पनि होइन भन्ने कुरामा नगर्दा राम्रै होला।
तपाईँका केही साथीहरूले त भन्नुभएको छ नि कि यिनीहरू त क्षेत्री बाहुनहरू त हाम्रा सबैभन्दा ठुला शत्रु हुन् पनि भन्नुभएको छ तपाईँहरूकै साथीहरूले, तपाईँकै सङ्गठनको मान्छेले।
अब सङ्गठनको हिसाबले हिजो चाहिँ वर्ग सङ्घर्ष हिसाबले चाहिँ तपाईँको कोही कतै चाहिँ त्यो भने जस्तै गरेर त्यो सिको गरेर चाहिँ केही शत्रुको रूपमा चाहिँ भन्न खोज्यो होला। सिकाउनु त उनीहरू नै छन्, हामीले त के अरे देखासी मात्रै गर्ने कुरा भइहाल्यो। र हाम्रो शत्रुभन्दा पनि उनीहरूलाई पनि हामी संरक्षण गरेर लैजाने हाम्रो धेरै उद्देश्य चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको हुन्छ, मङ्गोलहरूको चाहिँ हुन्छ। हाम्रो चाहिँ बाबुबाजे जिजु बराजु पुर्खाले हामीले सिकाइसकेका छन् कि हामीले यिनी शरण दिनुपर्छ। दिए त शरण दिएकै कारणले शरणको उनीहरूले पो बरु हाम्रो चाहिँ हत्या हिंसा किन गर्यो चाहिँ होइन। हामी त्यो हत्या हिंसा गर्छौँ भनेको छैनौँ, तर उनीहरूले गर्छ भने फेरि उनीहरूलाई चाहिँ हामी हत्या हिंसा होइन, उनीहरूलाई चाहिँ बाइकेट भन्ने कुरा चाहिँ त्यो हुँदैन, संरक्षण गरेर लैजाने हुन्छ। त्यसमा चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको वैज्ञानिक लक्ष्य छ, वैज्ञानिक चाहिँ उद्देश्य छ। यो सङ्गठनले मात्र तपाईँको चाहिँ देशलाई कमान्ड गर्छ, कन्ट्रोल गर्छ। र यो देश चल्ने भनेको मङ्गोलको विचार भावना र तपाईँको चाहिँ दर्शनले मात्र चाहिँ कन्ट्रोल गर्न सक्छ। अन्यथा अरू यो आयातित धर्म, आयातित संस्कार, आयातित मान्छेहरूबाट देश चलेर तपाईँको यो चाहिँ विकास हुन सक्दैन यो देश।
अब मंगोल नेसनल अर्गनाइजेसनको धर्म के हो त?
तपाईँको मंगोल नेसनल अर्गनाइजेसन धर्म लोकतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा गइसकेपछि हाम्रो धर्म भनेको चाहिँ सापेक्षता हुन्छ। मैले एउटा धर्म मान्छु, अर्कोले अर्को धर्म मान्छ, हाम्रो धर्ममा त्यसको लडाइँ चाहिँ छैन। हाम्रो चाहिँ अनि
अनि हिन्दूप्रति किन चाहिँ तपाईँहरूको त्यस्तो धारणा छ?
हिन्दूले नै धर्म र संस्कारको नाममा, धर्म र रीतिरिवाज र संस्कारको नाममा हामीलाई तपाईँको चाहिँ जहिले पनि भन्नुहोस् न चाहिँ खाइराख्ने हुँदा, हामीलाई छुत अछुत गराइराख्ने हुँदा होइन, ठुलो सानो भेदभाव गराउने हुँदा, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर व्याख्या विश्लेषण गर्ने हुँदा, तपाईँको छुत अछुतको गर्ने हुँदा हाम्रो चाहिँ त्यो धर्मप्रति चाहिँ हाम्रो चाहिँ वितृष्णाको कुरा चाहिँ हो। हामी बौद्धिस्ट हौँ अथवा चाहिँ त्यो हाम्रो इसाई हौँ अथवा हामी मुस्लिम अथवा जेससलाई मानौँ अथवा जोसुकै भए पनि मङ्गोलमा चाहिँ अटाउन सक्नुहुन्छ। मङ्गोल नै हो। तपाईँको चाहिँ रूपले चाहिँ जे भए पनि, धर्मले जे भए पनि होइन, तपाईँको चाहिँ उसको चाहिँ होइन दर्शन सिद्धान्तसँग चाहिँ हामीसँग जोडिने आह्वान इच्छा छ भने हामी सबैलाई संरक्षण गर्ने चाहिँ हुन्छ।
त्यसो भए मंगोल नेसनल अर्गनाइजेसनले हिन्दू धर्म बाहेकका धर्महरू मान्न सक्छ।
मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले हिन्दू धर्म बाहेक अरू सबै धर्महरूलाई समेटेर चाहिँ लैजान्छ।
अब जस्तै दलितहरू हुनुहुन्छ होइन, उहाँहरू पनि पीडामा पिल्सिएको जाति भनेर हिजोको जनयुद्धकालले पनि उठाएको थियो उहाँहरूको मुद्दा। उहाँहरू मङ्गोलभित्र पर्छन् तपाईँहरूले दाबी गरिराख्नु भएको छ, तर त्यही दलित समुदायले चाहिँ के भनिरहेको छ भने हामी आर्यभित्र पर्छौँ भन्नुभएको छ। यो यहाँनिर त मिलेन त कुरा।
यो मिल्ने ठाउँमा मिल्छ, नमिल्ने ठाउँमा मिल्दैन। यो दलित र चाहिँ मङ्गोल अथवा यो आर्य यो चाहिँ भन्ने सवालको कुराहरूमा धेरै अप्ठ्यारो विषयवस्तु छ होइन। यो चाहिँ तपाईँले र मैले मात्रै, तपाईँ इन्टरभ्यू लिने साथीहरूले र म इन्टरभ्यू दिने साथीहरूले चाहिँ जवाब देखेर कतिको चाहिँ तपाईँको खेबाखेप गर्न सक्छ, देशलाई खेबाखेप गर्न सक्छन्, त्यो त हेर्न नै पर्ला, बाँकी नै चाहिँ छ। र दलित भनेको तपाईँको चाहिँ इन्डिजिनस पिपुल, तपाईँको चाहिँ माइग्रेट पिपुल, तपाईँको चाहिँ अनट्रस्टेबल अछुत होइन, तपाईँको चाहिँ दलित अथवा चाहिँ वाइन सेलर अथवा चाहिँ मतवाली भन्ने कुराहरू शब्दहरूलाई तपाईँ मिडियाका साथीहरूले कतिको चाहिँ गहिरिएर चाहिँ अध्ययन गर्नुभएको चाहिँ छ है। अनि दलित भन्दैमा मङ्गोल हुँदैन।
तर फेस जुन मङ्गोल वर्णको भन्नुहुन्छ नि तपाईँहरूले, मङ्गोल वर्ण त हुँदैन नि त उहाँ।
मङ्गोल वर्ण त तपाईँको चाहिँ त्यो उहाँहरूको इच्छा कुरा डिएनए चेक गरेर भइगयो नि त, मङ्गोल हो आर्य हो भन्ने कुरा चाहिँ चेक गरेर उहाँलाई कन्फ्युज छ भने
त्यसो भए त छेत्री पनि त जान सक्यो त मङ्गोल हुँ भनेर।
हो स्वाभाविक कुरा, जनै फाले आए त भइगयो नि त।
अनि तपाईँका साथीहरूले छेत्रीलाई त इन्ट्री नै छैन, हामी सदस्यतै दिन्नौँ भन्नुभएको छ धेरै इन्टरभ्यूमा।
अब छेत्री कुरा गर्नुहुन्छ, छेत्री भनेको रेस होइन, छेत्री भनेको ब्राह्मणको एउटा युगमा इतिहासमा सुनेको कुरा गर्ने हो र अरू त्योभन्दा फरक ढङ्गबाट चाहिँ जाने कुरा त भएन होइन। यसले चाहिँ धेरै चाहिँ टाउको दुख्ने विषय पनि चाहिँ नल्याओस् नहोस्। छेत्री भनेको सेना हो एउटा युगमा। कसको सेना हो भने चाहिँ ब्राह्मणको सेना। सेनामा जो पनि जान पाउँथ्यो, मगर जान पाउँथ्यो अथवा चाहिँ गुरुङ जान पाउँथ्यो, कामी दमाई सार्की वादी सबै जान पाउँथ्यो होइन। पछि मात्र तपाईँको चाहिँ धर्म तपाईँको चाहिँ जनै भिराउँदै क्षेत्रीकरण गर्दै तपाईँको गराउँदै होइन, ब्राह्मण क्षेत्र वैश्य सूत्रको कुराहरू हाल्दै तपाईँको त्यहाँबाट भन्नुहोस् न चाहिँ आर्यको चाहिँ कुरामा चाहिँ दिमागलाई डाइभर्ट गरिरहेछ। र त्यसरी मात्रै तपाईँको चाहिँ होइन तपाईँको चाहिँ भ्रम पारेर तपाईँको चाहिँ गरिरहेछ नि त होइन। छेत्री 50% भन्दा बढी चाहिँ के अरे मङ्गल मिक्स नै फिक्स छेत्री छ है। आलु रोपेर पिँडालु फल्दैन, काँक्रा रोपेर कपिली फल्दैन क्या सर, फल्दैन नि त चाहिँ। उसको अनुहारलाई हेर्नुहोस् न, सबै चाहिँ त्यो साथीहरूले हेऱ्यो भने म छेत्री हुँ भनेर गर्व गर्ने साथीहरूले होइन म को हो भन्ने कुरा चाहिँ एकचोटि आफ्नो ऐनामा आफै अनुहार हेरेपछि होइन तपाईँको चाहिँ प्रष्ट हुन्छ है, तपाईँको म आर्य हो कि म मङ्गोल हो कि होइन हुने भए एउटा त्यो भयो। अर्को कुरा उसको चाहिँ उसको नातेदारलाई हेरे भइहाल्यो चाहिँ या विकृति छ नि त। त्यो गर्दाखेरि हिजो दासी जीवन बिताउँदाखेरि हिजो हाम्रा पुर्खाहरूलाई होइन तपाईँको चाहिँ अब दिग्बन सेन, मित्र सेन जस्ता चाहिँ हिजोको राज्यको एउटा शासनहरूलाई तपाईँहरूले मङ्गोल भनिदिनुहुन्छ अथवा आर्य भनिदिनुहुन्छ होइन। हामी त मङ्गोलै भन्छौँ होइन, सेनहरूलाई पनि चाहिँ तपाईँको चाहिँ है तपाईँ
हिजोको दिनमा देशमा राज्य गर्ने मङ्गोलले पनि गरे होइन, त्यसपछि छेत्रीहरूले पनि गरे, त्यसपछि ठकुरीहरू आए, राणाहरू आए, धेरैले राज्य गरे यो देशमा भने अबको जुन तपाईँहरूको दल त पार्टी एउटा पार्टी पनि हो, चुनावमा भाग लिइसकेको पार्टी भएको कारणले गर्दाखेरि यो फेरि चुनावबाट जितेर राज्यसम्म पुग्नु अथवा यो राज्यलाई सञ्चालन गर्नुमा कतिको चाहिँ सफल हुने ऊ देख्नुहुन्छ, एउटा बाटो देख्नुहुन्छ? मङ्गोलले गर्न सक्छ त्यो?
मङ्गोलले गर्न सक्छ। आज पनि तपाईँ
यो हो भने त चुनावमा किन चाहिँ सिट ल्याउन सकेन त? चुनावमा त गएकै थियो तपाईँहरूको पार्टी।
यता बहुदलपछि झन् विकेन्द्रीकरण गर्यो। विकेन्द्रीकरण गरेर तपाईँको चाहिँ अब तपाईँको 10 वर्षको जनयुद्ध 19 दिने जनआन्दोलनसम्म आइपुग्दा तपाईँको चाहिँ जनवितृष्णा फैलायो। त्यो भएको कारणले गर्दा अहिले चाहिँ भएको छैन, अब सम्हालिँदैछ छ। त्यो देखिराखेको कुरा हो, बुझिराखेको कुरा हो, भोगिराखेको कुरा हो, थाहा पाइराखेको कुरा हो होइन। अनि शासन सत्ताको सवाल कुरा हिजो चाहिँ शाह वंश आए, राणाहरू आए, तपाईँको चाहिँ मङ्गोलहरू थिए, त्यो भन्ने कुरामा त्योभन्दा पहिलेको इतिहासको कुरा गरिरहेका छौँ हामीले। यो बिचको कुरा भन्दा पनि पहिलेको इतिहास र अहिलेसम्म कुरा गरिरहेका छौँ। यो अहिलेको कुराले हामीलाई सम्हाल्दैन, इतिहासले मात्र सम्हाल्छ र वर्तमानले सम्हाल्छ। त्यस्तो चाहिँ
इतिहासमा त एउटा शक्तिलाई सिद्ध्याएर अर्को शक्तिले शासन गर्ने त यो त प्रत्येक देश प्रत्येक राष्ट्रको सिद्धान्त नै भएको छ त। अनि तपाईहरुले त्यही कुरालाई ल्याएर अहिलेको समयमा आएर यो जनमानस भट्काउने खालको वातावरण सिर्जना गर्न लागेको हो कि भन्ने त आम जनताको बुझाइ त्यो छ, त्यो प्रश्न बनाइदिनु।
जनमानससँग चाहिँ भट्काउने भट्काइने भन्ने कुरा हामीले भट्काएका छैनौँ। तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गर्ने हाम्रा चाहिँ नेतृत्व पङ्क्तिका माथि अहिले धेरै शासकहरू चाहिँ छन् होइन। त्यो चाहिँ त्यो सङ्ख्यामा कुन कुन साथीहरू चाहिँ शासक बन्नुभएको छ, कुन कुन साथीहरू शासक बन्नुभएको छैन, त्यहाँ कुन कुन तरिकाले शासन गरिरहेको छ र अहिले चाहिँ तपाईँको प्रश्न छ कि होइन, जो घाइते छ, जो अपाङ्ग छ, जो चाहिँ तपाईँको हिजो चाहिँ देश जनताको निम्ति भनेर चाहिँ होमिएर भएको साथीहरू छ, अहिले उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ कति खुसी हुनुहुन्छ अथवा कति बेखुसी हुनुहुन्छ, त्यो त राज्यसँग जोडिएको कुरा हो। र हामीले चाहिँ यो भनिराख्नुपर्ने कुरा धेरै चाहिँ छैन। तपाईँको चाहिँ वितृष्णा कुराहरूमा यति नै हो।
अब जुन मङ्गोलका साथीहरू जुन यो देशमा बसोबास गर्ने नेपालीहरूले नजिकै आएको दशै आउँदैछ, दशैंको बारेमा के भन्न चाहनुहुन्छ तपाईँले? मङ्गोलहरूलाई अथवा मङ्गोलियन वर्णका जातिहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो दशै भनेर चाहिँ भनिरहँदा नेपाली चाहिँ मिडियाहरूमा मैले अलिक पहिले पनि भनेको थिएँ अलिकति, र नेपाली मिडियाहरूमा पत्र पत्रिका, युट्युब, तपाईँको चाहिँ यो रेडियो, एफएम है बाट चाहिँ धेरै ठुल्ठुला चाहिँ कुरा गर्दै होइन, बडा बडा चाहिँ व्याख्या विश्लेषण गर्दै तपाईँको चाहिँ बढाइ चढाइ गरिराख्नु भएको छ। स्वभावैले तपाईँको के अरे बलेको आगो सबैले ताप्छ, मरेको अथवा नबालेको आगो कसले पो ताप्छ र, स्वाभाविक कुरा हो। अहिले राज्य सत्ता संरक्षित मिडियाहरूले त्यो गरिराख्नु भएको छ भने केही मिडियाहरूले त्यो नगर्ला, त्यो छुट्टै कुरा हुन्। र तपाईँको चाहिँ स्वभावैले तपाईँको हाम्रो मङ्गोल घले राजाहरूको लिगलिगकोटमा, गोर्खा लिगलिगकोटमा टाउका काटिएर चाहिँ तपाईँको चाहिँ खुसियाली मनाउने दसैँलाई हामी त दुःखको दशै हो, हाम्रो पीडाको हो, हाम्रो बहिष्कार हो, अथवा हाम्रो त तपाईँ सिधै चाहिँ दुःखको एउटा पीडाको चाहिँ समय हो होइन, हामीले मनाउने कुरा त भएन। बडा दशै हिन्दूहरूको लागि मात्रै हो, हाम्रो चाहिँ होइन। र सम्पूर्ण यो देशमा छातीमा तातो रगत बग्छ भने मङ्गोलहरू र तपाईँको चाहिँ यो देशको भूमिपुत्रहरूको लागि बडा दशै होइन, तपाईँको चाहिँ आर्यहरूको मात्रै हो। र मैले यही सँगसँगै के भन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको नीति र दर्शन र तपाईँको चाहिँ बुद्ध र तपाईँको डाक्टर गोपाल गुरुले देखाएको बाटो नै एकदम चाहिँ छोटो छ, राम्रो चाहिँ छ। सबै चाहिँ तपाईँको जहाँ जहाँ तपाईँको साथीहरू हुनुहुन्छ त्यहाँ त्यहाँबाट सबै सम्हालिनुहोस्, त्यहाँ त्यहाँबाट सम्हालिनुहोस्, आफ्नो कम्पनी तयार गर्नुहोस्, आफ्नो चाहिँ कम्पनीमा काम गर्नुहोस्, आफ्नो उद्योग चलाउनुहोस्, दासीता जीवनमा नबित्नुहोस्, दासतालाई नस्वीकार्नुहोस् र दासताबाट चाहिँ जन्जिर तोडेर तपाईँको चाहिँ आफ्नो घर आफै बनाउन सुरुवात गर्नुहोस्। के अरे सत्ता अस्थायी हुन्छ, सरकार अस्थायी हुन्छ, सरकार जति बेला पनि ढल्न सक्छ। आफ्नो चाहिँ अस्तित्व सुरक्षाको चाहिँ सत्ता निर्माण गरौँ, राज्य निर्माण गरौँ, सत्तालाई संरक्षण गर्ने खालको चाहिँ सरकार पनि हामीले बनाउँदै जाउँ भन्ने कुरा चाहिँ बडा दशैंको चाहिँ भनेर व्याख्या गर्नेमा हाम्रो दुःखको चाहिँ बेलाको चाहिँ छलफल, बहस, अन्तर्क्रिया, इन्टरभ्यूबाट म चाहिँ तपाईँको हाम्रो खुसियाली होइन कि हाम्रो पीडाको दिन हो दसैँको दिन भनेको भन्ने कुरामा आह्वान गर्दै कहिले पनि चाहिँ यो बडा दशै भनेर नबुझ्नुहोस्। यो दशै हिन्दूहरूको मात्र दशै हो, उनीहरूको कुनै समयमा विजय गरेको चाहिँ दिनको समय हो। हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो अभिभावक गुमाएको दिन हो, हामीले चाहिँ हाम्रो पुस्ताहरू पुर्खाहरू गुमाएको दिन हो। हाम्रो चाहिँ भावी सन्नतिहरूलाई त्यो बुझाउनुपर्छ, बुझ्नुपर्छ। त्यही नै तपाईँको चाहिँ हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ आह्वान हो र यो सङ्गठनले त्यो भन्छ, सबै सङ्गठनमा आबद्ध हुनुहोस्, मङ्गोलको चाहिँ पछिबाट होस् या अघिबाट होस् सहयोग समर्थन गर्नुहोस् भन्ने कुरा चाहिँ म तपाईँ जनआवाज नेपाल, मगरात 18 मगरात, सफल अनलाइन लगायतका थुप्रै थुप्रै मिडिया साथीहरूलाई मार्फतमा यो आह्वान गर्न चाहन्छु, देशैभरिलाई यो आह्वान गर्न चाहन्छ, सिङ्गो चाहिँ विश्वमा छरेर रहेका मङ्गोलहरूलाई चाहिँ दशै हाम्रो होइन है भन्ने चाहिँ आह्वान गर्न चाहन्छु।
समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूले पनि बेला बेलामा चाहिँ यो मिडियामा ल्याइदिएर, मिडियाहरूमा देखाइदिएर मलाई पनि धेरै सहयोग गरेकोमा यहाँहरू सम्पूर्ण तपाईँ टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, क्रान्तिकारी जय मङ्गोल।